तर मलाई जनताले भन्यो बालेनसँग मिल्नुपर्छ पनि भन्यो हो।
Vyas Media Network.
अब त्यसपछि बिरामी मैले बनाएको होइन पार्टीलाई। म के भन्दैछु, बिरामी पार्टीलाई अस्पताल लगेर उपचार गराउनुपर्छ भनेर आएको छु। छिमेकी हाँस्छन्, हाँसुन्, छिमेकी हाँसुन्, मलाई बाल छैन। मलाई मेरो पार्टी उपचार गर्नु छ, किनभने यो पार्टीमा नेपाली जनताले आशा राखेका छन् र त्यो आशालाई हामीले जोगाइराख्नुपर्छ। किन हामीले धोका दियौँ भने ठुलो ठुलो पाप लाग्छ। मलाई जनताले भने, मैले भने होइन, फेरि मलाई त्यही भन्छन् जनताले गएर, किनभने अब फेरि यस्तै तरिकाले आउन अर्को पार्टी आउनलाई 10-15 वर्ष लाग्छ, के लाग्छ, एउटा सिङ्गो जेनेरेसनले धोका पाउँछ, तपाईँहरूले किन गर्नु है, ठुलो जनताको आशा के छ। मलाई जनताले भनिरहेछन् जाँदाखेरि।
के थाहा कि बालेनसँग मिल्दाखेरि चाहिँ ठिक होला कि भनेर भन्ने कुरामा पनि धेरैजनालाई
भने मलाई, मसँग प्रमाण छ, जनताले भनेको कुराको रेकर्ड छ, मैले कपीमा ल्याएछु।
मान्छेले नै जनताले नै त्यही भनेका छन् कि यसरी चाहिँ जाँदा ठिक होला भनेर
जनता हो, मैले मेरो केही कुरा मैले त्यसपछि त्यहाँबाट छ, मैले जनताले भनेको कुरालाई मेरो पनि अभियसली त्यहाँबाट मेरो बायसनेस होला, मैले त्यहाँ भनेको कुरा मलाई राम्रो लाग्दैन पनि, फेरि मेरो बायसनेस हो नि त, मलाई अनि टिपे राखिराखेँ होइन।
होला। आफूलाई ठिक लाग्यो, आफूले त्यो दिमागमा राखिराख्नु भयो त्यो आइडिया।
तर मलाई जनताले भन्यो बालेनसँग मिल्नुपर्छ पनि भन्यो हो, प्रमाण देखाउनुपर्छ भने पनि देखाइदिन्छु, काका देखाउनुपर्छ होइन, जनताले भन्यो।
अरू के के थियो त? अरू पनि थियो होला नि आइडियाजहरू?
सबै प्रतिवेदनमा छ, किन त्यसपछि होइन।
स्योर, होइन त्यो पनि के। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.